पटक पटक चिठी काटेका छौँ, पटक पटक काटेर नआएपछि मैले उठाउने भनेको लाइन काटेर हो। अब लाइन काटिसकेपछि मैले त्यत्तिकै जोडेको छैन।
कुलमान घिसिङ भर्सेस उद्योगी व्यवसायीहरू अनि केही समय अघि कुलमान घिसिङ भर्सेस केपी शर्मा ओली र अहिले कुलमान घिसिङ भर्सेस सांसदहरू र मन्त्री स्वयं पनि। कुनै समय लोड सेडिङ अन्त्य गरेका मानिएका कुलमान अहिले व्यवसायको लागि not so cool man बनेका छन्। हुन त उनी स्वयंले सर्वसाधारणलाई रु 13 पर युनिट तिराउँदा व्यवसायीलाई जम्मा 11 रुपैयाँ लगाएको प्राधिकरणले छुट दिएको स्वीकार गरेका छन्। के यो जनतामाथि धोका हो? के यो नाफै नाफाको मात्रै खेल हो? अनि डेडिकेटेड र ट्रङ्क लाइन विवाद शुक्रबार सम्पन्न संसदीय समितिको बैठकबाट समेत टुङ्गो लाग्ने मेसो लिएन। पेचिलो बन्दैछ यो विवाद भन्ने देखिँदैछ। एकातिर कुलमान विद्युत बक्यौता नतिर्ने व्यवसायको लाइन अझै पनि काट्ने भन्दै कुर्लिँदै गर्दा केपी ओली भने मन्दीबाट गुज्रिरहेको समयमा तत्काल उद्योग मैत्री निर्णय लिनुपर्ने अडानमै छन् उनी। विद्युत प्राधिकरणमाथि व्यवसायीहरूसँग मिटर ब्याजीले जस्तो व्यवहार गरेको आरोप लाग्दै गर्दा कुलमानले 25% मात्र पेनाल्टी तिर्न लागेको हो, कसरी मिटर ब्याजी हामी हुन सक्छौँ भनेर प्रतिप्रश्न गर्छन्।
मिटर ब्याजी विद्युत प्राधिकरण कसरी मिटर ब्याजी हुन्छ? 6 वर्षसम्म नतिर्दा पनि 25% मात्रै पेनाल्टी, अनि के अरे 60 दिन नतिर्दा पनि 25% मात्रै पेनाल्टी, कसरी मिटर ब्याजी हुन्छ?
यो विवादको चुरो कुरो सुरु हुन्छ कुलमानको विद्युत प्राधिकरणमा नियुक्तिसँगै। हजुर, कथा टुडेको आजको यो एपिसोडमा हामी कुलमान कसरी not so cool man हुँदैछन् र के हो त डेडिकेटेड र ट्रङ्क लाइन विवाद अनि यसको चुरो कुरो कहाँनिर छ त्यो पत्ता लगाउने कोसिस गर्नेछौँ। Katha Today, everything, everyone has a story. यो विवाद सुरु हुनभन्दा केही समय अगाडि अथवा यसको स्टार्टिङ पोइन्टतिर लागौँ। कुलमानको विद्युत प्राधिकरणमा नियुक्तिसँगै यस विवादको केही मेसो मेसो होला कि जस्तो देखिँदै गएको देखिन्छ। 2073 साउनमा प्राधिकरणमा कुलमान आएसँगै उद्योगीको बिजुली काटेर भए पनि सर्वसाधारणलाई बिजुली दिलाउन थाल्छन् कुलमान घिसिङ। धनीहरूको पैसा लुटेर गरिबहरूलाई बाँड्ने रबिनहुड जस्तै। 18-19 घण्टा लोड सेडिङको मारमा परेका नेपालीहरूमाझ उनी एकाएक हिरो बन्छन्। घिसिङले उद्योगलाई साँझ पख 3 घण्टा आपूर्ति कटौती गरी सर्वसाधारणको घरमा 24 घण्टा बिजुली दिलाउन थाल्छन्। यसरी आफ्नो कार्यकालको 2 वर्षमै 2075 वैशाख 31मा औपचारिक रूपमा लोड सेडिङको अन्त्य भएको घोषणा गर्छन् कुलमानले। एकतर्फ जनतामा लोड सेडिङ त हट्यो, तर मारमा पर्दै थिए उद्योगीहरू। नर्मल चार्जमा विद्युत लिँदै आएका व्यवसायीहरूलाई डेडिकेटेड र ट्रङ्क लाइन नाम दिएर प्रिमियम चार्ज लगाउन थालियो त्यहाँनिर प्राधिकरणले। त्यसरी प्रिमियम बिजुली लिनको लागि तयार भएका ग्राहकहरूलाई लक्षित गरी प्राधिकरण सञ्चालक समितिको 2072 असार 12 गते बसेको बैठकले 72 साउन 1 देखि लागू हुने गरी 20 घण्टाभन्दा बढी बिजुली दिने तर 65% सम्म महँगो दरमा भनी निर्णय गर्यो। काठमाडौँ, विराटनगर, सिमरा, भैरवा र वीरगञ्जका उद्योग, फर्मा तथा अस्पतालले यो सुविधा लिन सक्ने गरी लागू भएको थियो। तर कानुन त प्राधिकरण आफैले विद्युत महसुल निर्धारण गर्न सक्ने अवस्थामा हुँदैन। तत्कालीन विद्युत महसुल निर्धारण आयोगले मात्र विद्युतको दर रेट तोक्ने नियम थियो। त्यसरी सुविधा पाएका ग्राहकहरूले नै प्राधिकरणले तोकेको महसुललाई गैर कानुनी भन्न थाले। त्यसपछि प्राधिकरणले आयोगलाई उक्त महसुल निर्धारण गरिदिन पत्र पठायो। आयोगको 72 पुस 29 गतेको सञ्चालक समिति बैठकले प्राधिकरणको निर्णयलाई मान्यता दियो। यो सँगै आयोगले ग्राहस्थ ग्राहकहरूको महसुल पनि 20%ले वृद्धि गर्यो। तर आयोगले त्यति बेला डेडिकेटेडको हकमा भनी उल्लेख गरेको ट्रङ्क लाइनबाट विद्युत खपत गरिरहेका औद्योगिक क्षेत्रका ग्राहकहरू अझै समेटिएनन्। ट्रङ्क लाइनका ग्राहकहरूलाई पनि उक्त निर्णय नै लागू हुने भए पनि 73 असार 16 गते आयोगले ट्रङ्क लाइनको विषयमा फेरि छुट्टै निर्णय लिएको थियो। त्यसपछि प्राधिकरणले विद्युत महसुल सङ्कलन विनियमावली 2073 जारी गर्यो। उक्त विनियमावलीले ट्रङ्क लाइनको हकमा 6 घण्टाभन्दा बढी लोड सेडिङ भएको बेलामा 20 घण्टासम्म निरन्तर विद्युत लिन चाहने ग्राहकहरूले प्राधिकरणमा निवेदन दिनुपर्ने र प्राधिकरण सञ्चालक समितिको निर्णयपछि ट्रङ्क लाइनको सुविधा दिइने भनी लेखिएको छ। विनियमावलीले टाइम अफ डे TOD अर्थात् प्रत्येक दिन कति विद्युत खपत भयो भन्ने सम्बन्धमा सम्बन्धित ग्राहकहरूको विवरण पेश गर्नुपर्ने र प्राधिकरणले पनि चेक जाँच गर्नुपर्ने भन्ने उल्लेख छ। अब एक्चुअल विवाद डेडिकेटेड लाइनको 72 साउनदेखि 77 असारसम्मको बक्यौता विवाद हो।
75 वैशाख अन्तिमबाट लोडसेडिङ मुक्त भइसकेको अवस्थामा अहिलेको विद्युत नियमन आयोगले 77 साउनबाट ट्रङ्क लाइन तथा डेडिकेटेड लाइनको व्यवस्था नै खारिज गर्यो। प्राधिकरणले आर्थिक प्रशासन विनियमावली 68, विद्युत वितरण विनियमावली 69को विनियम 20 र विद्युत महसुल सङ्कलन विनियमावली 2073को विनियम 5-13मा प्राधिकरणका उपभोक्तालाई बिलिङ गर्दा जुनसुकै कारणबाट छुट भएमा सो जानकारी भए पश्चात जुनसुकै समयमा छुट बिल गर्ने कानुनी व्यवस्था बमोजिम छुट बिल जारी गरेको उल्लेख छ। यसरी प्राधिकरणको तत्कालीन सञ्चालक भक्तबहादुर पुनको संयोजकत्वमा गठित समितिले जतिबेला डेडिकेटेड फिडर र ट्रङ्क लाइनको विवादको अध्ययन गर्यो त्यति बेला उठ्नुपर्ने रकम करिब 4.5 अर्ब रुपियाँ उल्लेख रहेको थियो। प्राधिकरणका अनुसार यो रकम अहिले 22 अर्ब 24 करोड रुपियाँ पुगेको छ। प्राधिकरण अर्थ निर्देशनालयका अनुसार त यो रकम 27 अर्ब रुपियाँ पुगेको अनुमान छ। अब डेडिकेटेड फिडर र ट्रङ्क लाइन के हो एक्चुअलमा त्यो बुझौँ। डेडिकेटेड फिडर अर्थात् समर्पित फिडरको रूपमा यसलाई बुझिन्छ। यसमार्फत तोकिएका उद्योगी, व्यवसायी, अस्पताल, सरकारी वा गैर सरकारी निकायले विद्युत आपूर्ति लिने गर्छन्। साधारण ग्राहकको तुलनामा यस्ता ग्राहक विशेष हुने गर्छन्। प्राधिकरणले तोकेको सबस्टेसनबाट तोकेको परिमाणमा विद्युत प्रवाहको ग्यारेन्टी गरेको हुन्छ। तोकेर प्राथमिकताका साथ नियमित प्रवाह हुने हुँदा यी क्षेत्रमा विद्युत कटौतीको सम्भावना कम हुन्छ, तर 24 घण्टा विद्युत दिनुपर्छ भन्ने चाहिँ हुँदैन। यसमा कति घण्टा दिने वा कति बेला कटौती गर्ने वा नगर्ने भन्ने निर्णय आपूर्तिकर्ता प्राधिकरणकै हातमा हुने गर्छ। यसमा प्राधिकरणले विगतमा यस खालको फिडरबाट विद्युत आपूर्ति लिने ग्राहकलाई पनि दुई वर्गमा बाँडेको थियो, 24 घण्टा निरन्तर विद्युत दिने र लोड सेडिङमा समावेश हुने भनेर। त्यस्तै गरी ट्रङ्क लाइनमा यो विद्युत आपूर्ति दिने डेडिकेटेड फिडरभन्दा फरक प्रक्रिया हो। यसलाई सबस्टेसनले सबस्टेसनलाई नै आपूर्ति दिने प्रणालीको रूपमा बुझ्न सकिन्छ। अझ प्रष्ट रूपबाट भन्दा ट्रङ्क लाइन ग्राहक विशेषलाई विद्युत आपूर्ति दिन निर्माण गरिएको हो। एउटा सबस्टेसनबाट अर्को विद्युत बनाउन बनाइएको हो। अब कुनै एउटा सबस्टेसनदेखि अर्को सबस्टेसनसम्म तानिएको ट्रङ्क लाइन विद्युतीय हाइवेको बीचबाट ट्याप गरेर तोकिएको उद्योग वा निकायलाई विद्युत आपूर्ति दिइन्छ। यसरी आपूर्ति दिँदा एक सबस्टेसनबाट अर्को सबस्टेसनसम्म पुग्दा लाइन विच्छेद गर्न मिल्दैन। यदि विच्छेद भएमा त्यस क्षेत्रमा पर्ने सबै ग्राहकको आपूर्ति बन्द हुन्छ। अत ट्रङ्क लाइनको हकमा प्राधिकरणले विद्युत कटौती गर्ने चाहे पनि सम्भावना छैन। औद्योगिक क्षेत्रले आआफ्ना उद्योग परिसरमा एउटा आइसोलेटर अर्थात् बत्ती काट्ने स्विच राखेर प्राधिकरणको निर्देशनमा कति बेला बन्द गर्ने वा कति बेला आपूर्ति लिने आफैले निर्णय गर्न सक्छन् यस सुविधाबाट। बिजुली रेकर्डेड एनर्जी हो भन्ने प्राधिकरणले 72 साउनदेखि 77 असारसम्म उद्योगिक व्यवसायीहरूले प्रयोग गरेका प्रिमियम सेवा बापत नर्मल टेरिफ 8.5मा लिँदै गर्दा 60-65 प्रिमियम चार्ज बापत लागेको टिओडी अर्थात् टाइम अफ डे वा प्रत्येक दिन कति विद्युत खपत भयो भन्ने चेक गरेर बिलिङ गरिने बुझिन्छ। हो, यहाँ व्यवसायीले प्राधिकरणबाट क्युमुलेटिभ बिलिङ मात्र दिइएको तर डेडिकेटेड भने पनि बेला बेला लाइन काट्ने हुनाले एक्ज्याक्ट कति विद्युत खपत भएको हो त्यसको ब्रेकडाउन बिलिङ कति हो त्यो दिन विद्युत प्राधिकरण आनाकानी गरेको हुनाले प्रुफ नपाई आफूहरूले रकम नतिर्ने शर्तमा छन् व्यवसायीहरू र प्राधिकरण भने जसरी पनि पैसा उठाउने मेसोमा छ। अब यहाँनिर मुख्य समस्या भने देखिएको छ। हजुर, तपाईहरू चाहिँ यहाँनिर कसलाई दोषी देख्नुहुन्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला अनि यो भिडियोलाई लाइक अनि सेयर पनि गर्नुहोला है त।
हाम्रो चाहिँ रेगुलर चाहिँ ग्राहकलाई दिने बिल पनि सानो एउटा चिटै हुन्छ जस्तो हुन्छ, महिनाभरिको यति हो भनेर दिन्छ। अब चाहिँ हरेक घन्टाको हिसाब गरेर हामी दिँदैनौँ, महिनाभरिको यति हो। पहिलोचोटि पनि त्यो तीनजना मन्त्रीले बसेर छलफल गरेर सचिवहरूले छलफल गरेर जोड्नु भनेपछि जोड्या हो। अब मैले मेरो बिल ठिक छैन भनेर मैले करेक्सन गर्ने स्थितिमा छैन भनेर दिन्छौँ। यसमा त अझ हामी T1 को यति, T2 को यति, T3 को यति भनेरै दिन्छौँ। त्यो रेकर्डेड छ, उहाँले नर्मल बिल तिर्नु भएको छ, त्यसैमा प्रिमियम थपेको मात्रै अहिले मैले धेरैचोटि भनिसकेँ। यसमा